संविधानको प्रभावकारी कार्यान्वयन, मौलिक अधिकारको कार्यान्वयन मार्फत जनताका आधारभूत आवश्यकता र समस्याहरूको समाधान र समग्रतामा एउटा सुशासन सहितको राज्य व्यवस्थाको अभ्यास र दुनियाँको मानचित्रमा खुसी जनताको देश, सुखी जनताको देश, समृद्ध नेपालीहरूको देश, स्वाधीन स्वतन्त्र आत्मसम्मान नेपालको निर्माणको लागि यो निर्वाचन ज्यादै महत्त्वपूर्ण छ। यसकारण हामीले नेपाल प्राप्त गर्ने गरी निर्वाचनको मैदानमा जाँदैछौँ र स्थानीय तहमा गुल्मीको क्षेत्र नम्बर 2 मा विगतमा हामीले विकासका धेरै प्रयत्नहरू अगाडि बढाएका छौँ। सडक, खानेपानी, सिँचाइ, स्वास्थ्य चौकीहरू, विद्यालय व्यवस्थापन, जनताका आय आर्जनका कार्यक्रमहरू, पर्यटकीय विकास लगायतका धेरै, बिजुली लगायत धेरै विषयहरूलाई हामीले योजना समावेश गरेका छौँ, अगाडि बढाएका छौँ। ती कतिपय कामहरू सम्पन्न भएका छन्, कैयन कामहरू सम्पन्न हुन बाँकी छन्, निर्माणाधीन छन्। ती सबै कामहरूलाई सम्पन्न गर्ने र अझ धेरै जनताका अपेक्षाहरू छन्। अझ उन्नत स्तरबाट हामीले विकासका सोचहरू राख्नुपर्ने आवश्यकता छ। हामीले कम्तीमा प्रत्येक वडाहरूमा, प्रत्येक डाँडाहरूमा कालोपत्रे बाटाहरू पुर्याउने, हरेक परिवारमा खानेपानी, प्रत्येक परिवारमा खानेपानीका धारा पुर्याउने र जनताका खेतबारीहरूले, सबै खेतबारीहरूले सिँचाइ पाउन् भन्ने सन्दर्भमा योजनाहरूलाई केन्द्रित गर्ने र एउटा बच्चा पनि पढ्न नपाएर शिक्षाको अवसरबाट वञ्चित हुने अवस्था उत्पन्न नहोस् भन्ने सन्दर्भमा शिक्षासँग जोडिएका आधारभूत व्यवस्थाहरूलाई हामीले सम्पन्न गर्ने र कम्तीमा एउटा गाउँपालिका, एउटा नगरपालिका स्तरमा गम्भीर प्रकृतिका विशेषज्ञ सेवा बाहेकका अन्य उपचार सम्पन्न गर्न सक्ने गरी अस्पतालहरू निर्माण गर्ने र खास गरी सदरमुकामको सन्दर्भमा यो अस्पताललाई हामीले एउटा सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गर्न जरुरी छ, ताकि अबको केही समयभित्र सम्पूर्ण परिवारमा विद्युत उपलब्ध गराउने, प्रत्येक परिवारमा घर घरमा खानेपानीका धाराहरू उपलब्ध गराउने, सुविधा सम्पन्न अस्पतालहरूको निर्माण गर्ने र प्रत्येक वडालाई कालोपत्रे बाटोले छुने गरी सडक निर्माण गर्ने र जनताका खेतबारीहरू सिँचाइको लागि नयाँ ढङ्गले, नयाँ प्रवृत्तिका उन्नत टेक्नोलोजी सहित सिँचाइ। खरको छाना आवासको हिसाबले अत्यन्त असुरक्षित हो। आगो लागि हुँदा, हुरी चल्दा, अत्यन्त पानी पर्दा अत्यन्त असुरक्षित हो। यसकारण एउटा पनि घरले खरको छानामा बस्न नपर्ने गरी एउटा भरपर्दो आवास निर्माण गर्ने गरी यो प्रकारले समेत पनि कार्यक्रमलाई हामीले व्यवस्थित गर्नेछौँ र खास गरी हाम्रो जिल्लाको सन्दर्भमा रेसुङ्गा, मदाने, कङ्की देउराली, छापाको लेक, इस्मा दरबार, मुसिकोट दरबार, वामीको के अरे सालिमे, मालिका लगायतका यस्ता धेरै सम्भावना भएका पर्यटकीय केन्द्रहरू छन्। यसको विकास मार्फत विदेशी र स्वदेशी पर्यटकहरू
एकीकरणका कुरा पनि आइरहेछन्। पार्टी केन्द्रीय सचिव पनि तपाईँ।
हामीले दुई पार्टीको उच्च तहमा निर्वाचन पछाडि पार्टी एकीकरण गर्ने गरी गम्भीरता साथ सहमति भएको छ। गम्भीर भरपर्दो जिम्मेवारपूर्ण सहमति भएको छ। निर्वाचन पछाडि दुई पार्टीको बिचमा पार्टी एकीकरण हुनेछ। त्यो अगाडि 60-40को हिसाबले चुनावी तालमेलको रूपमा हामी अगाडि बढेका छौँ र प्राय प्राय सबै ठाउँको टुङ्गो लागिसकेको छ। हामी 16 गते 60-40को जुन समझदारी छ त्यो समझदारीका आधारमा नोमिनेसन सम्पन्न गर्नेछौँ र हामी यो गठबन्धनलाई, यो तालमेललाई, यो सहमतिलाई प्रभावकारी ढङ्गले, भरपर्दो ढङ्गले परिणाम प्राप्त हुने गरी नै व्यवहारमा उतार्नेछौँ। र यो एकता कसैको विरुद्ध गरिएको एकता होइन। हाम्रा पार्टीहरूका शीर्ष नेताहरूले पनि भन्दै आउनुभएको छ कि यो एकता कसैका विरुद्ध लक्षित छैन। यो एकता देश र जनताको आवश्यकता, चाहना र समस्याहरूलाई सम्बोधन गर्नको लागि देश र जनताले जे माग गरेका छन् त्यो अपेक्षालाई पुरा गर्ने हेतुका साथ भएको छ। यो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, आत्मसम्मानलाई बलियो गराउने उद्देश्यका साथ यो एकता अगाडि बढेको छ। जनताका गरिबी, अभाव र बेरोजगारीका समस्याहरूलाई समाधान खोज्दै जनताको जीवनलाई उन्नत बनाउने अठोटका साथ यो एकता अगाडि बढेको छ। र यसको साथसाथमा लामो समयदेखि जुन प्रकारको राजनीतिक अस्थिरता रहँदै आएको छ, 6 महिना 8 महिनामा सरकारहरू बदल्ने छ, यसको समाधान खोज्दै एउटा स्थिर शासन निर्माण गर्ने, एउटा बहुमत मात्र होइन दुई तिहाई बहुमतको एउटा स्थिर शासन निर्माण गर्ने उद्देश्यका साथ यो गठबन्धन अगाडि बढेको छ। र अझ साँचो अर्थमा भन्ने हो भने हाम्रो उत्तरमा एउटा शक्तिशाली देश चीन छ, हाम्रो दक्षिण
स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस र माओवादी मिलेका थिए, त्यति बेला चाहिँ केही भएन। अहिले पछिल्लो चरण जब माओवादी र काङ्ग्रेस मिलिसकेपछि अधिनायकवाद आदि इत्यादि भन्ने कुरा गरिएको छ, यसलाई कसरी लिनुभएको छ?
एमाले देशकै प्रधानमन्त्रीले यो गठबन्धन चाहिँ अधिनायकवादतिर गयो, यो अस्वाभाविक छ भन्ने प्रतिक्रिया चाहिँ दिनुभएको छ देशकै प्रधानमन्त्रीले।
पहिला त अब कङ्ग्रेस र माओवादी मिल्दाखेरि त केही भएको थिएन।
हामी कम्युनिस्टहरू, चाहे नेकपा एमाले होस् चाहे अरू कम्युनिस्ट पार्टीहरू, हामी कम्युनिस्टहरू जनवाद, जनजीविका र राष्ट्रियताको लागि लामो समयदेखि सङ्घर्षरत छौँ। लोकतान्त्रिक अभ्यासलाई भरपर्दो ढङ्गले आधारभूत तहमा समेत अभ्यास गर्न पाउने अधिकारलाई सुनिश्चित गर्नको लागि लामो समयदेखि हामी सङ्घर्षरत छौँ। कम्युनिस्ट पार्टीको स्थापना भएदेखि हालसम्म चाहे पञ्चायत विरोधी आन्दोलनमा होस् चाहे राजतन्त्र विरोधी आन्दोलनमा होस्, हामीले अग्रणी भूमिका निर्वाह गरेका छौँ। यो देशमा लोकतन्त्रको रक्षाको लागि, लोकतान्त्रिक अभ्यासलाई सुदृढ पार्नको लागि, आधारभूत तहका जनताहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि जुन पार्टीहरू सबभन्दा बेसी लडाइँ लडेका छन्, जुन पार्टीहरूले सबभन्दा बेसी कुर्बानी गरेका छन्, यी पार्टीहरूलाई नेकपा एमाले सहित, नेकपा एमाले, माओवादी केन्द्रसहित, जनमोर्चा, संयुक्त जनमोर्चा सहितको यो गठबन्धनलाई त्यो दोषारोपण गर्नु भनेको केवल निर्वाचनको सम्भावित परिणामबाट तर्सिएर अत्तालिएर दिएको अभिव्यक्ति मात्रै हो। लोकतन्त्रलाई जसले आत्मसात गर्न सक्दैन, जसले विश्वास राख्न सक्दैन, जसले सम्मान गर्न सक्दैन, त्यो ठाउँबाट यस प्रकारका अभिव्यक्तिहरू आउनु अस्वाभाविक होइन। नेपाली काङ्ग्रेस सहित अरू कुन पार्टीहरू मिल्छन् त्यो हामीलाई सरोकारको कुरो होइन, हामी स्वागतै गर्न चाहन्छौँ। ठिक छ, हाम्रो भनाइ त यति हो कि जनताको बिचमा निष्पक्ष ढङ्गले जनताले अभिमत प्रकट गर्न पाउने गरी, जनताले निष्पक्ष ढङ्गले आफ्ना प्रतिनिधिहरू छान्न पाउने गरी त्यो प्रकारको परिस्थिति निर्माण गर्न जरुरी छ। हाम्रो यही कुरा हो। जनताले निष्पक्ष ढङ्गले आफ्नो आस्था व्यक्त गर्दा, आफ्नो अभिमत प्रकट गर्दा अधिनायकवाद आउँछ भनेर जुन ढङ्गले आशंका व्यक्त गरिएको छ, यो कतै लोकतान्त्रिक अभ्यास, जनमत, जनादेशसँग अत्तालिएर यो प्रकारको अभिव्यक्ति आएको त होइन। अन्यथा संविधानको परिधिभित्र रहेर लोकतान्त्रिक अभ्यास गर्नको लागि पार्टीहरूको बिचमा तालमेल हुन्छ, एकता हुन्छ भने यसप्रति यो प्रकारको प्रतिक्रिया व्यक्त गर्नु लोकतन्त्रमा विश्वास राख्ने कुनै पनि पार्टी, कुनै पनि व्यक्तिप्रति शोभनीय हुन सक्दैन।
एउटा जिज्ञासा राखौँ, जब प्रचण्ड
यो प्रयत्न जारी थियो। कमरेड केपी ओली प्रधानमन्त्री बन्नु अगाडिदेखि नै यस प्रकारका प्रयत्नहरू जारी थिए। यद्यपि हाम्रो आन्दोलनमा केही उतार चढावहरू भए, केही मिठा सम्बन्ध, केही तिता सम्बन्धका क्षणहरू पनि देखा परे। यसका बावजुद पनि निरन्तर निरन्तर यस प्रकारका प्रयत्नहरू भित्री हिसाबले चलिरहेका थिए। यी कुराहरू सतहमा थिएनन्, सबैलाई जानकारी पनि थिएनन् होला, किनकि जानकारी हुन साथ